दर्शकवृन्द नमस्कार, म हरिलाल जोशी। आज हामी विश्वखोज बहसमा विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक हेमराज भट्टसँग कुराकानी गर्न पुगेका छौँ। उहाँसँग एक वर्ष कार्यकालमा के कस्ता गतिविधिहरू गर्नुभयो, के कस्ता पुनर्वासमा समस्याहरू थिए, कसरी त्यसलाई सुधार गर्नुभयो, अब के गर्न बाँकी छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
एक वर्षको कार्यकालमा तपाईँले पुनर्वास क्षेत्रलाई कसरी बुझ्नुभयो?
पुनर्वासलाई समग्रमा भन्नुपर्दा यो एउटा ऐतिहासिक ठाउँ, बहु धार्मिक, बहुसांस्कृतिक एवं एकताको सूत्रमा बाँधिएको ठाउँलाई मैले चिनेँ। यहाँ थुप्रै सम्भावनाको कुराहरू पनि देखेँ र यसलाई चाहिँ म विशेष गरी विविधता बिचको एकताको रूपमा मैले यसलाई बुझेको छु।
जस्तै यो क्षेत्र आफैमा पनि संवेदनशील क्षेत्र हो। खुल्ला सीमा, तस्करी लगायतका विभिन्न समस्याहरूले चाहिँ जगलिएको क्षेत्रको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। यसमा तपाईँ आइसकेपछि यसलाई कस्तो तरिकाले लिएर तपाईँ सफल हुनुभयो?
अब सफल असफलको कुराहरू मैले समाजलाई दिन्छु। मैले यहाँको यो मूल्याङ्कन गर्ने र हाम्रो सिनियर सरहरूलाई मैले यसको मूल्याङ्कन गर्ने अभिभार म उहाँहरूलाई सुम्पिन चाहन्छु। र समग्रमा आफू म यहाँ कार्यरत रहँदा समग्रमा मैले कानुन सम्मत रहेर विधिवत रूपमा विधिसङ्गत किसिमले सीमानाकाबाट हुन सक्ने चोरी, तस्करी, पैठारीहरूलाई नियन्त्रण गर्न यहाँको स्थानीय निकाय, यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नागरिक समाज, बुद्धिजीवीहरू, यहाँको चाहिँ युवा पिँढीको समन्वयबाट र अझ भन्नुपर्दा मेरो प्रहरी कर्मचारीको सहयोग र सहकार्यबाट र त्यसलाई निर्दिष्ट गर्ने, त्यसको निर्देशनलाई र निर्देशन गर्ने र त्यसलाई चाहिँ मलाई गाइड गर्नुहुने मेरा मभन्दा अग्रज सरहरू, जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय लगायत सिङ्गो सङ्गठन को मार्गनिर्देशनमा हामी चोरी, तस्करी, पैठारी नियन्त्रण गर्नमा सफल भएका छौँ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँको 13 महिनाको कार्यकाल चलिरहेको छ। 13 महिनाको कार्यकाल चलिरहँदा तपाईँले करिब 1 करोडभन्दा माथि चाहिँ राजस्व सङ्कलन गर्नुभएको छ। राजस्व सङ्कलन अहिले विगतभन्दा अहिले धेरै ठुलो कैयौँ गुणा राजस्व सङ्कलन गरेर तपाईँ एक किसिमको उदाहरणीय पात्रका रूपमा पनि देखिनु भएको छ। यो कसरी सफल हुनुभयो?
मैले फेरि पनि भने, अहिले म आइसके पश्चात हाम्रा कोर कामहरू थिए, जसमा चोरी तस्करी नियन्त्रण, फरार अपराधी, लागु औषध दुर्व्यसनी, लागु औषधको रोकथाम, लागु औषध अपराधको रोकथाम, महिला बालबालिकाको सेवाप्रति संवेदनशीलता, अवैध काठ, चोरी तस्करी लगायतका हाम्रा इन्डिकेटरहरू निर्धारण गरिएको थियो। त्यसै अन्तर्गत रहेको यो चोरी, भन्सार चोरी तस्करी हाम्रो पहिलो प्राथमिकतामा हो।
जस्तै
हाम्रो प्रदेश प्रहरी कार्यालय इभन प्रहरी प्रधान कार्यालय हुँदै प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय हुँदै त्यो सर्कुलर हामीसँगै आउँछ र त्यो अनुसार हामीले अक्षरश त्यो निर्देशनलाई कार्यान्वयन गऱ्यौँ र जसमा हामीले 1 करोड 8 लाख, विगतमा तपाईँको तथ्याङ्क हेर्दाखेरि विगतमा भएको 27,16,000को हाराहारीमा राजस्व सङ्कलन भएको छ र अहिले 1 करोड 8 लाख 41 हजार। तुलनात्मक रूपमा हेर्ने हो भने 399.06%ले राजस्वमा वृद्धि भएको छ। यो सम्भव कसरी भयो भन्ने सन्दर्भमा पहिलो कुरा मेरा अग्रज सरहरू मलाई जसले गाइड गर्नुभयो, निर्देशन दिनुभयो र एउटा श्रेय उहाँलाई जान्छ। र त्यसै गरी मेरा सहकर्मी, मेरा इलाका प्रहरी कार्यालय र मातहतमा कार्यरत प्रहरी कर्मचारीहरू, यहाँको स्थानीय निकाय, स्थानीय सरकार, जनप्रतिनिधिज्यूहरू, यहाँका आम नागरिक सबैले यसमा हातेमालो गर्नुभयो र हामीलाई सहयोग गर्नुभयो र जसको फलस्वरूप हामीले यो एउटा उपलब्धि हासिल गर्न सक्यौँ।
जस्तै सुरक्षा संवेदनशीलताका कुराहरू गरिरहँदा यो क्षेत्रमा हुने विभिन्न किसिमका चाडपर्वमा हुने जुवा लगायत आपराधिक क्रियाकलापहरूमा हजुर आइसकेपछिको सक्रियता निकै देख्न पाइयो। तर यो सक्रियता सँगसँगै तपाईँको नियन्त्रण गर्न पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तर यो सम्भव कसरी भयो?
अब यसमा यहाँ थुप्रै मेला पर्वहरू, चाडपर्वहरू विशेष गरी अझ रात्रिकालीन समयमा हुने गरेको मैले पाएँ, जसमा यहाँ के रहेछ भन्दाखेरि स्थानीय मेला पर्वहरूमा यो लङ्गुर भुर्जा, अब यसलाई स्थानीय भाषामा मैले अहिले पछि बुझ्दै आएको खडखडे भनिँदो रहेछ। यो खडखडे चाहिँ मेलामा चाहिँ व्यापक रूपमा लाग्ने गरेको भन्ने मैले पहिला पनि बुझ्न आएको थिएँ, तर यहाँ आएपछि मैले प्रत्यक्ष रूपमा त्यसको नियमन गर्ने एउटा आधिकारिक व्यक्तिको रूपमा म यहाँ कार्यालय प्रमुख भएर आइसके पश्चात यो एउटा संस्कृति हाम्रो आफ्नो ठाउँमा छ, संस्कृतिलाई जोगेर्ना गर्नुपर्छ र संस्कृतिसँगैका विकृतिहरू जुन छन् ती विकृतिहरूलाई हटाउनुपर्छ। खडखडे जुवा ठुल्ठुलो रूपमा हजारौँको एउटा दाउमा यो खडखडे हुँदो रहेछ। त्यसलाई हामीले मेला व्यवस्थापन समिति, यहाँको स्थानीय सरकार, सम्बन्धित वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूलाई समन्वय गरेर यो गर्नु हुँदैन। यसले चाहिँ अन्य आपराधिक क्रियाकलापहरूका साथै यसले सन्देश पनि राम्रो जाँदैन र आपराधिक क्रियाकलापमा पनि बढावा दिन्छ र यसले कानुनलाई चाहिँ च्यालेन्ज दिन्छ। यो कुराहरू हुन सक्दैन, हजुरहरूले सहयोग गर्नुहोस्, हामी डटेर लाग्छौँ भनेर एकदमै हामी त्यसमा रात दिन नभनिकन हामी लाग्यौँ। म आफै स्वयं प्रत्येक मेलामा खटेँ, त्यो अनुसारको जनशक्ति परिचालित भयो र सरहरूले पनि त्यो अनुसारको मलाई चाहिँ एउटा मोरल दिनुभयो र त्यसको फलस्वरूप हामी ती जुवा अब भन्नुहुन्छ या खडखडे ती कुरालाई हामी नियन्त्रण गर्न धेरै हदसम्म सफल भयौँ। तर कता कता सुनिन्छ कुना कप्चा कन्दारामा काहीँ हुन सक्ला, स्थानीयहरूको जनगुनासो हामी कहाँ आयो भने हामी त्यहाँ अपरेसन गर्न जाने हो। सूचना दिनुपर्ने नागरिकको कर्तव्यलाई पनि त्यत्तिकै प्राथमिकतामा लिइन्छ अपराध रोकथाम नियन्त्रणमा। र त्यस कारणले जुन किसिमले खुलेआम बाटोमा हामी जाँदै गर्दा पेट्रोलिङ गर्दै जाँदा गाडी प्रहरी भ्यान देख्दाखेरि पनि बाटोमा एउटा जमात जुन किसिमले हलचल नहुने स्थिति थियो, त्यसलाई चाहिँ हामीले धेरै हदसम्म नियन्त्रण गरेका छौँ भन्ने महसुस भएको छ।
जस्तै पुनर्वासका थुप्रै समस्याहरू थिए, तपाईँ आउनुभन्दा अगाडि पनि केही सुन्नु भएको थियो होला, तर आउने बित्तिकै तपाईँ जुवामा मात्रै केन्द्रित कसरी हुनुभयो?
होइन, अब जुवा यो क्षेत्रमा हुन्छ भन्ने कुराहरू लुकीछिपी कदम हुन्छ भन्ने कुराहरू मैले सुन्नमा पनि आएको थिएँ र त्यसैको फलस्वरूप अब हामीले सूचना पनि त्यो अनुसारले आयो। र जुवा भन्ने कुरामा हामी किन केन्द्रित भयो भने यसले धेरै कुराहरूमा बर्बादी, जीवनलाई बर्बादीतर्फ लान्छ। आफू स्वयं व्यक्ति त त्यो कुलतमा फस्छ नै, त्यो सँगसँगै उसको घर परिवार, इष्टमित्र र पनि र धन सम्पत्ति पनि धराशायी हुन्छ र जसको कारणले अन्य अपराधका घटनाहरू बढ्ने सम्भावना रहन्छ। त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामी लागेका हौँ।
जस्तै विगतमा पुनर्वास भनेको लागु औषधको ट्रान्जिट पोइन्टका रूपमा पनि लिने गरिन्थ्यो, तर अहिले इलाका प्रहरी कार्यालय तिरुनबस्तीको तथ्याङ्क हेर्दा लागु औषध दुर्व्यसनी र ओसार पसारमा केही कमी आएको जस्तो तथ्याङ्कले देखाएको छ। तर यो कमी आएको हो या प्रहरीको सक्रियता यसमा कमी भएको हो, के हो?
अब यसमा यस्तो छ, हामीले लागु औषधमा 36 जना प्रतिवादीहरू कानुन बमोजिम पक्राउ गरेर कानुन बमोजिम लागु औषध मुद्दामा सजाय अगाडि बढायौँ र अहिले केहीको फर्चर भइसक्यो, केही चाहिँ विचाराधीन पनि हुनुहुन्छ। र त्यस सन्दर्भमा म यसलाई कसरी जोड्नु, त्यो बिचमा चाहिँ अब सामान्य दुर्व्यसनीहरूलाई जोसँग सेवन मात्रै गर्ने हुन् ती मान्छेहरूलाई, धेरै मान्छेहरूलाई हामीले सुधार केन्द्र, जुन हाम्रो आसरा सुधार केन्द्र प्रहरीको निगरानीमा छ, प्रहरीले सञ्चालन गरिरहेको छ सबैको सहयोगमा, आसरा सुधार केन्द्र फुलबारी कैलालीमा पनि हामीले पठायौँ, अन्य रिह्याब सेन्टरमा पनि अरूले लान सक्ने मान्छेलाई त्यो पनि पठायौँ, त्यहाँ पनि हामीले पठायौँ। र पछिल्लो समयमा यो ट्रेन्ड कस्तो, एउटा ट्रेन्ड कस्तो हुन गएको देखिन्छ भने पारीबाट नजिकको मान्छेहरूले, लोकल मान्छेहरूले सेवन गर्ने, नजिकको वारपार बोर्डर हुन्छ त्यसलाई चाहिँ सेवन गर्ने आउने, फेरि त्यो दैनिकी त्यस्तो पनि भएको देखिन्छ। र त्यस कारणले त्यो कुराहरूलाई पनि अब हामीले सीमामा रोक्ने, चेक जाँच गर्ने हाम्रो अब सशस्त्रको सरहरू पनि हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ त्यो कुराहरू प्रभावकारी रूपमा। त्यस कारणले यो कमी के हदसम्म कमी पनि कसरी आयो भने हामी लागु औषधको जनचेतनामूलक एउटा महाअभियानमा लाग्यौँ। यहाँ हाम्रो तपाईँलाई अवगत नै छ, ठुलो यो क्षेत्रमा प्रदेशको डिआई साहब लगायत यहाँको प्रदेश सरकारका ठुलो मान्छेहरू आएर पनि, मान्यज्यूहरू आएर पनि त्यो उद्घाटन कार्यक्रम भएको तपाईँलाई अवगत नै छ। र त्यस कारणले त्यस विरुद्धमा आक्रामक भएर चाहे अपरेसनबाट पनि हामीले पहिला नफसेकालाई चाहिँ जनचेतनाको कार्यक्रम मार्फत फस्न नदिने, तिनीहरूलाई चाहिँ रोकथाम गर्ने र जुन लागु औषधको कारोबारी हुन् ती मान्छेहरूलाई चाहिँ हामीले कारोबारी एवं एब्युजर हुन्, निरन्तर रूपमा एब्युजर हुन्, तिनीहरूलाई आइडेन्टिफाई गरेर कानुनको दायरामा ल्याएर तिनीलाई सुधार गर्ने र विशेष गरी अझ हाम्रो फोकस भनेको कारोबारीतर्फ बढी हो।
जस्तै पुनर्वास र लालझाडी गरेर करिब 12वटा वडाको चाहिँ तपाईँको कार्यक्षेत्र पर्छ।
हजुर।
तर अहिले चाहिँ के कस्ता किसिमका घटनाका, कस्ता प्रकृतिका घटनाहरू चाहिँ यहाँ मुद्दा दर्ता गर्नुहुने गरेका छन्?
अहिले अब पछिल्लो समयमा भन्ने हो भने लागु औषध पहिलो हाम्रो यो क्षेत्रको सबभन्दा ठुलो मुद्दाको तथ्याङ्कमा पनि सबैभन्दा बढी लागु औषधका घटनाहरू बढी, लागु औषध दुर्व्यसनी कारोबारी यस्तो घटनाहरू बढी दर्ता हुन्छन्। त्यसपछि महिला बालबालिकासँग सम्बन्धित घटनाहरू पनि त्यत्तिकै छन्। सबैभन्दा बढी भन्ने हो भने लागु औषधको नै बढी छ।
जस्तै लेनदेनका घटनाहरू चाहिँ मुद्दा दर्ता गर्न खोज्यो भने प्रहरीले चाहिँ आनाकानी गर्ने भन्ने किसिमको कुराहरू पनि सुनिन्छ, यो चाहिँ के हो खासमा?
अनि लेनदेनका सवालहरू हामी नेपाल प्रहरी अनुसूची अपराध संहिता 2074 को अनुसूची 1 मा रहेका मुद्दाहरूलाई हामी फौजदारी, जसलाई फौजदारी कसुर हो त्यसलाई अनुसन्धान गर्ने हाम्रो अभिभारा हो, कर्तव्य हो, दायित्व हो। र देवानी कसुरका मुद्दाहरूलाई हामीले मुद्दा दर्ता गर्न हामीलाई कानुनले अधिकार दिएको छैन र नदिएको कुराहरूलाई क्षेत्राधिकार नाघेर हामीले कानुनी कारवाही गर्न सक्दैनौँ र तसर्थ त्यो कुराहरू आएको हुनसक्छ। त्यसका लागि सम्बन्धित निकायहरू कानुनले व्यवस्थापन गरेको छ र हामीसँग आएका त्यस्ता मान्छेहरूलाई पनि हामीले सल्लाह सुझाव दिएर त्यो किसिमको सहजीकरण गरेको अवस्था पनि छ।
जस्तै प्रहरी मेरो साथी भन्ने तपाईँहरूको राष्ट्रिय नारा छ, तर तपाईँहरूबाटै त्यो स्थानीयहरूमा देखाउने व्यवहारमा अलि फरक किसिमको, उहाँहरूलाई चाहिँ दुर्व्यवहार गरेको जस्तो त्यो किसिमकोहरू पनि सुनिन्छ प्रहरीबाट यसो भयो भन्ने तरिकाको। तर यसमा तपाईँको धारणा के छ?
अब प्रहरी कानुनी कारबाहीको लागि कठोर निकाय हो। कानुन कार्यान्वयन गर्ने पहिलो ग्राउन्डको इन्फोर्समेन्ट, ल इन्फोर्समेन्ट एजेन्सी हो। त्यस सन्दर्भमा अपराधको रोकथाम र अपराधको अनुसन्धान गर्ने सन्दर्भमा कतिपय अवस्थामा एउटा सही किसिमले चाहिँ मान्छे नियन्त्रणमा नआउने अवस्था पनि देखिन्छ यो व्यवस्थामा। त्यो अवस्थामा कहिलेकाहीँ आवश्यकता अनुसार सामान्य किसिमको धरपकड बल प्रयोग गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ दुर्व्यवहार भयो भन्ने कुराहरूलाई चाहिँ भयो भन्ने कुराहरू मान्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनकि कानुनको सम्मान गल्ती हुन्छ तर कानुनको सम्मान सबैले गरेर त्यसको अनुसन्धानमा सहयोग गर्ने कुराहरू गर्नुपर्छ। र बोली व्यवहारका कुराहरूमा हामी नियमित ब्रिफिङमा छौँ, नियमित हामी त्यो कुराहरू बोली व्यवहारका कुराहरूमा नागरिक मैत्री हुनुपर्छ र अझ महिला बालबालिकाका सन्दर्भमा उहाँहरूसँग नम्र किसिमको व्यवहार हुनुपर्छ भनेर हामीले बारम्बार प्रहरी प्रधान कार्यालयदेखि लिएर सबै माथिबाट निर्देशन हुँदै हामी यहाँ दैनिक रूपमा हाम्रो ब्रिफिङ पनि हुन्छ मातहतसम्मको, त्यसमा हामीले गरेका छौँ। र त्यस्तो मैले अहिलेसम्म भएको म कहाँ त्यस्तो ऊ चाहिँ आइसकेको अवस्था चाहिँ छैन।
जस्तै प्रहरी
हामी त्यो प्रति संवेदनशील छौँ, त्यो हामी हुन दिएका छैनौँ। यदाकदा कहीँनिर भएको हुनसक्छ तर मसँग आएको छैन, तर त्यस्तो भएको चाहिँ मैले पाएको छैन।
इलाका प्रहरी कार्यालय त्रिपुर बस्तीको जिम्मेवारी सम्हालिसकेपछि तपाईँले के कसरी यो क्षेत्रको सुरुवात गर्नुभयो?
जिम्मेवारी सम्हाल्ने क्रममा सुरुवाती चरणमा एउटा आइबिआरडीमा एउटा महिला मृत अवस्थामा रहेको एउटा पेन्डिङ घटना थियो। तत्कालीनको लागि धेरै अनुसन्धान, सोधपुछ, प्रारम्भिक अनुसन्धानका कार्यहरू जारी थिए र त्यसले एउटा टुङ्गो, एउटा निकास प्राप्त गरिसकेको अवस्था थिएन। र म आउने बित्तिकै पहिलो प्राथमिकताको रूपमा त्यो एउटा जघन्य कसुरको अनुसन्धानबाट मैले सुरुवात गरेँ र सुरुवात गर्ने क्रममा हामी निरन्तर लाग्यौँ। सबैको सरहरूको सल्लाह, निर्देशन र टिमबिचको एउटा सहकार्य, समन्वय र मेहनतले हामीले आएको एक महिना जुन एक महिनाभित्रै हामीले त्यो कुराहरूलाई चाहिँ उजागर गर्न सक्यौँ र एउटा कानुनी दायरामा कसुरमा संलग्न व्यक्तिहरूको पहिचान गरी त्यसलाई हामीले कानुनी दायरामा ल्याउन सफल भयौँ। त्यहाँबाट सुरुवात भयो र त्यस पश्चात हामीले त्योभन्दा अघि एउटा जुवा आउने बित्तिकै एउटा इन्फर्मेसन प्राप्त भयो जुवाको सम्बन्धमा। त्यो जुवाबाट मेरो कार्यकालको प्रहरी कारबाही सुरु भयो र त्यो हुँदाहुँदै हामी निरन्तर कानुन कार्यान्वयन गर्ने सन्दर्भमा अपराध नियन्त्रण, रोकथाम र अनुसन्धानको लागि दत्तचित्त भई लागिरह्यौँ र त्यसैको फलस्वरूप आज 13 महिनाको कार्यकाल मलाई आफूलाई लाग्छ म सफलतापूर्वक हामीले व्यतीत गऱ्यौँ र यो सफलतापूर्वक व्यतीत गर्नमा यहाँका सम्पूर्ण जिम्मेवार निकायहरू, स्थानीय तह, स्थानीय सरकार, जनप्रतिनिधिज्यूहरू, यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णको त्यत्तिकै नै सहयोग र योगदान छ। त्योप्रति म धन्यवाद प्रकट गर्न चाहन्छु।
जस्तै अपराध आधुनिकीकरणमा गइरहेको बेला अहिले प्रहरीलाई पनि एक किसिमको चुनौतीको अनुसन्धान चुनौतीमा देखिएको छ। तर इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा आइसकेपछि ती स्रोत साधनहरू बाट प्रयोग हुने अपराधहरूलाई कसरी हेरिरहनु भएको छ?
अब नितान्त रूपमा पछिल्लो परिवेशमा अपराधमा विभिन्न आधुनिक प्रविधिहरूको प्रयोग र विभिन्न किसिमका अपराधमा नयाँ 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 ट्रेन्डहरू देखा परिरहेको छ र त्यसलाई कोप गर्न हामी हरदम लागिरहेका छौँ। त्यसलाई ट्रेन्ड मेन पावरदेखि लिएर वैज्ञानिक अनुसन्धानको लागि स्रोत साधनलाई चाहिँ सम्पन्न बनाउने किसिमले सङ्गठन र यहाँको सम्पूर्ण तह तबका प्रहरी नेतृत्व लागिरहेको छ। र यहीँ पनि म आइसके पश्चात एउटा अपराध रोकथाम र नियन्त्रणमा अनुसन्धानमा सहज होस् भन्ने अभिप्रायले हामीले विभिन्न ठाउँमा सिसिटिभीहरू 15वटा ठाउँमा संवेदनशील देखिएका ठाउँहरूमा सिसिटिभीको जडान, ब्रेथलाइजरको व्यवस्थापन, बिटहरू, प्रहरी बिटहरूको व्यवस्थापन लगायत प्रहरीलाई बस्नको लागि आवश्यक पर्ने ब्यारेकको पनि हामीले स्थानीय तहसँग सहयोग गरेर, सहकार्य गरेर, समन्वय गरेर त्यो किसिमको एउटा व्यवस्थापन पनि मिलाएका छौँ। मतलब मैले भन्न खोजेको यसमा के छ भने जसरी अपराधमा आधुनिकीकरण बढ्दै गएको छ त्यसरी नै अनुसन्धानमा पनि आधुनिकीकरण, त्यसको वैज्ञानिक खोज अनुसन्धान अगाडि बढ्दै गइरहेको छ र त्यसका लागि एउटा जिम्मेवार निकायहरू त्यसप्रति एकदम लगनशील छन्, प्रयत्नशील छन् र हामी पनि त्यसप्रति सचेत छौँ र त्यसलाई हामी वैज्ञानिक तौरबाट नै हामी त्यसलाई अनुसन्धान गरिरहेका छौँ र गर्न सक्षम छौँ।
जस्तै कतै कहीँ घटना घटिसकेपछि घटनामा प्रहरीलाई चाहिँ जानकारी गराउँदा प्रहरी समयमै नपुगिदिने, प्रहरी चाहिँ घटना सामने भइसकेपछि पुग्ने गरेको भन्ने स्थानीयहरूले तपाईँहरूलाई एक किसिमको आरोप पनि लगाउँछ, एउटा उखान जस्तो पनि भइसकेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो कुनै पनि ठाउँमा त्यस्तो अहिलेसम्म छैन। हामी घटना घटेको बाटोको समय कति लाग्छ, बाटो त हामी कुनै एउटा हामीसँग स्रोत साधनको पनि हामीसँग पर्याप्त छैन, एरिया ठुलो छ। कहिलेकाहीँ हामी एक ठाउँमा हुन्छौँ, त्यसको अन्तिम बिन्दुमा गएर त्यो अपराधको सूचना आइरहेको हुन्छ।
र त्यो ठाउँमा जाँदा समय लाग्छ नै, बाटोको म्याद बाहेक हामी ढिलो गरेका छैनौँ। र त्यो म कहाँ अहिलेसम्म तपाईँ ढिलो गर्नुभयो, प्रहरी ढिलो आयो भनेर मलाई चाहिँ कसैले सजेस्ट गर्ने, मलाई चाहिँ उ गर्ने काम चाहिँ सूचना दिने काम मलाई भएको छैन। त्यस्तो कदमको चाहिँ कहीँबाट भएको अवस्था पायो भने त्यसलाई हामी करेक्सन गर्छौँ। बाटोको म्याद बाहेक हामी समयमा घटनास्थल पुगेका छौँ। जुनसुकै घटनास्थल होस् हामी पुगेका छौँ, पुग्नुपर्छ, पुग्छौँ।
जस्तै सीमासँग जोडिएको यो क्षेत्रमा अब तपाईँको कार्यकाल समाप्त पनि भइसकेको छ, नयाँ प्रहरी निरीक्षकको आगमन हुने क्रम छ। अब नव आगन्तुक प्रहरी निरीक्षकलाई तपाईँले के सुझाव दिनुहुन्छ यो क्षेत्रको लागि?
उहाँलाई म के सुझाव दिन्छु भने पहिलो कुरा उहाँ आफैमा पनि अब्बल एउटा प्रहरी कर्मचारी हो। अब उहाँले बुझ्नुभएको छ हामीले गर्न हुने के, गर्न नहुने के। र यहाँ आइसके पश्चात समन्वयको भूमिका हामी नेपाल प्रहरी अझ त्यसमा ग्राउन्ड लेभलमा काम गर्ने हामी प्रहरी कर्मचारी अधिकारीहरूले समन्वयको पाटोमा, सहकार्यको पाटोमा हामी अगाडि बढ्नुपर्छ। अपराध रोकथाम र अपराध अनुसन्धानको सन्दर्भमा समन्वय गर्नुपर्ने निकाय व्यक्तिसँग गर्नुपर्छ। र त्यो के कुन उद्देश्यका लागि हुनुपर्छ त भन्दाखेरि कानुनलाई चाहिँ पूर्णतः कार्यान्वयन गर्नको लागि, शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि त्यो समन्वयको आवश्यकता पर्छ। त्यो समन्वय उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई आशा विश्वास छ।
अन्तमा हाम्रा दर्शक श्रोता र यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। यहाँको सम्पूर्ण 11 नम्बर वडा पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण बासिन्दा, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। उहाँहरूले प्रहरीप्रति जुन किसिमको सहयोगी भावना राख्नुभयो त्यो हामी प्रहरी, म भनौँ र हाम्रो प्रहरी, म एउटा व्यक्ति हो तर प्रहरी हामी कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँले हरेक गतिविधिमा हामीलाई सहयोग गर्नुभयो। अपराध अनुसन्धान पीडितको पक्षमा प्रहरी उभिनुपर्छ भन्ने किसिमले पनि उहाँहरूले कहिले पनि आफ्नो मान्छे पर्दाखेरि पनि त्यो किसिमको चाहिँ एउटा उपेक्षा गर्ने काम चाहिँ गर्नु भएन। र जुन किसिमले कानुन कार्यान्वयन गर्नमा आजका दिनसम्म आइपुग्दा जुन किसिमको सफलता मिल्यो, यो सबै यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैको यसमा सहयोग छ र उहाँलाई फेरि पनि पुनः धन्यवाद प्रकट गर्दछु।
धन्यवाद यहाँलाई समयका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक हेमराज भट्ट। उहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ हामीले। अब यसै विषयमा रहेर विश्वखोज बहसमा विभिन्न श्रृङ्खलाका साथ हामी उपस्थित हुनेछौँ। आजलाई भने यो श्रृङ्खला यति नैमा बिदा हुन्छौँ। हस्त, नमस्कार।